बनाउने सन्दर्भमा उपयुक्त ठाउँ उपत्यकाबाट बाहिर निकालिसकेपछि हेटौँडाभन्दा उपयुक्त ठाउँ अर्को छँदै छैन।
पार्टीको सदस्य त्याग गरेर पनि यो सदनमा यहाँ राख्नु चाहिँ।
हेटौडाको सन्दर्भमा कुनै पनि कोल्टे पनि होइन यो, र कुनै किसिमको चाहिँ असुविधा पनि।
जनदबाब समूह मकवानपुरको आयोजनामा आज 2074 11 महिना 9 गते हेटौडामा समसामयिक विषयमा छलफल एवं जनदबाब समूह मकवानपुरको कमिटी पूर्णता प्रदान गर्ने सम्बन्धमा एक भेला सम्पन्न भएको छ। नेकपा एमाले मकवानपुरको अध्यक्ष एवं प्रदेश सभा सांसद मुनु सिग्देल, माओवादी केन्द्रका कमान सिंह पाख्रिन पृथक, नेपाली काग्रेस मकवानपुरका प्रवक्ता प्रदिप कोईराला, राप्रपाको कोषाध्यक्ष सुन्दर शाही, राप्रपा प्रजातान्त्रिकका बद्री अधिकारी, नारायणी यातायात व्यवसायी संघका महासचिव सरोज कुमार खनाल, उद्योग संघका सचिव बासु कार्की, मकवानपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष माधब न्यौपाने, प्रवक्ता काव्यमणी अधिकारी लगायत मकवानपुरमा रहेका संघ संस्थाहरू र क्षेत्रका प्रतिनिधिहरू समेतको उपस्थिति रहेको भेलाले ३ नम्बर प्रदेश राजधानी र मकवानपुरमा रहेका समसामयिक समस्याहरूको बारेमा छलफल गरिएको थियो। 2074 माघ 14 गतेको भेलाले जनदबाब समूह मकवानपुरको संयोजकमा ध्रुव प्रसाद चौलागाईलाई तोकी सबै पक्षसँग सरसल्लाह गरी कमिटीलाई पूर्णता दिने भन्ने निर्णय बमोजिम आज भएको भेलाले ध्रुव प्रसाद चौलागाईको संयोजकत्वमा सदस्यहरू क्रमशः गोपीलाल बिक, ललित कुमार घलान, प्रदिप कोईराला, बालकृष्ण चौलागाई, माधब न्यौपाने, तुलसी रिजाल, सरोज खनाल, शान्ता बराल, विवेक राई, पुष्कबहादुर थापा, उज्जवल चौलागाई, मदन दाहाल, अमृत कुमार लामा, भानुभक्त आचार्य, किशोर सारू, यादव गजुरेल, बासु खतेौडा, इन्दिरा न्यौपाने, प्रमिला केसी, कृष्णप्रसाद न्यौपाने, अप्सरा बस्नेत, काम्यमणि अधिकारी, सन्तोष चौलागाई, सबिन न्यौपाने, रूपेश दुलाल, नानीमैया विष्ट, बालकृष्ण अधिकारी, सुधीर थापा, सुदीप शिवाकोटी, मणिराज गौतम, उदय चौलागाई, विशालराज महत, बद्री अधिकारी, रविन्द्र गौतम, विनोद रिजाल, बासु कार्की, रामकुमार अधिकारी, धर्मराज पुडासैनी, इन्दिरा न्यौपाने डल्लाकोटी, गोपी न्यौपाने, तीर्थ थापा, लीला कुमार घलान समेत रहने गरी कमिटी निर्माण गरेको छ।
सबैलाई नमस्कार। मेरो नाम इन्दिरा न्यौपाने, पार्टीगत भन्नुपर्दा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य र अहिले म यहाँ चाहिँ अन्तर्पार्टी महिला सञ्जालको एउटा सञ्चालक छु। म त्यसको चाहिँ।
उक्त भेलाले मकवानपुर जिल्लामा रहेका प्रमुख राजनैतिक पार्टीका प्रमुखहरू, मकवानपुरबाट सबै क्षेत्रमा बन्नुभएका सांसदहरू, जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख, हेटौडा उपमहानगरपालिकाका प्रमुख र मकवानपुरका अग्रणी सङ्घ संस्थाहरू सल्लाहकार रहने समेत निर्णय गरेको छ। उक्त भेलाले जनदबाब समूह नामले मानिसमा प्रतिरोधात्मक र कठोर भए जस्तो भान परेकोले आजैको मितिदेखि जनदबाब समूहको नाममा भए गरेका सम्पूर्ण उपलब्धि एवं कामको जिम्मा लिई जनदबाब समूह मकवानपुरको नाम बदलेर जनसरोकार केन्द्र मकवानपुर बनाउने र अब उपरान्त आज बनेको कमिटीले जनसरोकार केन्द्र मकवानपुरको नामबाट सम्पूर्ण कार्य गर्ने निर्णय समेत गरेको छ।
सबैलाई नमस्ते, मेरो राजा राधे, म बासु कार्की, उद्योग सङ्घको सचिव, म ग्यास पेसाको सञ्चालक पनि।
अनि आज हामीहरूले यो भेला विशेष गरी यो कमिटी मात्रै बनाउने भनेर भन्ने भन्दा पनि समसामयिक विषयमा यत्रो यो जमात भइसकेपछि एउटा केही सामान्य कुराहरू हामीहरूलाई केही लागेका छन् भने ती कुराहरूको बारेमा पनि छलफल गरौँ। र हामीहरूको यो जनदबाब समूह वास्तवमा मकवानपुर जिल्लामा धेरै खालका नागरिक समाजका कमिटीहरू पनि विगतमा बनेका थिए। तिनीहरू कुनै एउटा कालखण्डमा बने, तिनीहरू अब अहिले सक्रिय भएका छैनन्, रहेका छैनन् तिनीहरू। अनि को मान्छे कहाँ पुग्यो भन्ने पनि छैन। अनि अहिले वास्तवमै हामीहरूले अहिले सोध्नुपर्ने गर्नुपर्ने कुरो के जस्तो लाग्यो भन्दाखेरि समाजमा म एउटा पार्टीमा छु, उहाँ अर्को पार्टीमा हुनुहुन्छ, उहाँ अर्को पार्टीमा हुनुहुन्छ। हामीहरूसँग प्रजातन्त्रमा, बहुदलीय प्रजातन्त्रमा, गणतन्त्रमा चाहिँ मान्छेका आस्थाका आधारमा पार्टी फरक हुनु कुनै ठुलो कुरो भएन। तर हामीहरूले यो मकवानपुरको सवालमा अथवा यो देशको सवालमा हामी सबै पार्टीहरू भए पनि कुनै साझा एउटा विषयमा चाहिँ कुनै कुरा उठाउन सक्छौँ, जसको उदाहरणको रूपमा चाहिँ प्रदेशको राजधानी हेटौडा बनाऊ भन्ने सवालमा जसरी हामी मकवानपुरीहरू चाहिँ एक भएर चाहिँ अगाडि बढेका छौँ र बढिरहेका छौँ। यस्तै उदाहरणको रूपमा चाहिँ जस्तै हेटौडाको मेन रोडमा चाहिँ त्यो मासु पसल सञ्चालन गरिरहेका छन्। यस्तो मासु पसल सञ्चालन गर्दाखेरि यसलाई व्यवस्थित बनाऊ र अन्त सारा भनेर हामीहरू भन्न सक्छौँ।
भनेपछि अहिले जुन खालका चाहिँ हेटौडा बजारमा चाहिँ प्रदेशको राजधानी तोकिसके पश्चात पनि जुन खालको चाहिँ त्यो ट्राफिक जामदेखि लिएर चाहिँ सडक अतिक्रमणका कुराहरू जुन छन्, यी कुराहरूका सम्बन्धमा पनि हामीहरूले चाहिँ यसलाई व्यवस्थित गरौँ भनेर भन्न सक्छौँ। भनेपछि उदाहरणको रूपमा चाहिँ यस्तै यस्तै कुराहरूका सवालमा अथवा हामीहरू यो एउटा कमिटी बनाऊँ, त्यो कमिटीमा छलफल गरौँ, निर्विवाद रूपमा चाहिँ भएको विषयलाई मात्रै आवाज उठाउँ, यदि विवादित विषय भयो भने त्यसलाई चाहिँ छोडिदेऊ र यो एउटा चाहिँ यस्तो संस्था बचाइराखौँ भन्ने उद्देश्यका साथ चाहिँ अब यसलाई गठन गर्नको लागि हामीहरू अहिले यहाँ भेला भएका छौँ। र सामान्य पहिलो चरणमा मकवानपुरकै सवालमा अहिले केही कुराहरू छलफल गर्नुपर्ने केही विषयहरू छन् भने ती विषयहरूलाई सामान्य छलफल गरौँ र हामीहरू यो कमिटी बनाउने तर्फ चाहिँ अग्रसर हौँ भन्ने चाहिँ म साथीहरूलाई अनुरोध गर्छु। र यहाँ उपस्थित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही कुराहरू मनमा लागेको छ भने अथवा केही सुझाव छन् भने यो पहिलो चरणमा दिनको लागि पनि म हार्दिक अनुरोध।
हेटौडाको सन्दर्भमा कुनै पनि कोल्टे पनि होइन यो र कुनै किसिमको चाहिँ असुविधा।
19 जिल्लाको सदरमुकाम यो। अहिले पनि क्षेत्रीय कार्यालयहरू छँदैछन्, त्यो उ भएको छैन। त्यसले गर्दाखेरि अहिले बिचमा आएर 13 जिल्ला घट्यो। अब कहाँ अपायक हुन्छ? अघि नै उहाँले भनिसक्नु भएको छ भने अपायक हुँदैन। पार्टीले हुँदैन भने पनि पार्टीलाई चाहिँ लडातडी कुञ्चल म चाहिँ यो जनताको काममा लाग्छु, राष्ट्रको काममा लाग्छु। म त्यो खालको मान्छे। पहिलो राष्ट्र, जनता, तेस्रो पार्टी मान्छ। पार्टीको हो मान्ने गोरुले मात्रै मान्छ, म त्यसरी मान्दिनँ। मलाई भन्नुहुन्छ भने म पूर्ण यहाँ राख्नको लागि राख्ने भनेर पार्टीको सदस्य त्याग गरेर पनि यो सदनमा यहाँ राख्नु चाहिँ।
त्यसपछि हामी यहाँका बासिन्दाले हामी बाटो 25 मिटर बाटो छोडिदिन हामी बजारमै घर भएका बासिन्दा पनि सबै तयार छौँ। मुआब्जा पाए पनि नपाए पनि कुनै हालतमा हामीले प्रदेश चाहिँ जान दिँदैनौँ। र यसको लागि प्रत्येक घरबाट प्रत्येक घरका व्यक्ति दुई दुईजना हाजिर गराएर भएर सडकमा उभिएर गर्नुपर्छ कि शिष्ट भाषा प्रयोग गर्नुपर्छ कि होइन, आन्दोलन गर्नुपर्छ कि शिष्ट तरिकाले व्यवहार गर्नुपर्छ, जस्तोसुकै उसमा हामी।
ऋषि हमलाको धमलाको कार्यक्रममा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले बोल्नुभएको रसुवा, रामेछाप, नुवाकोट यति पूर्वाधार मिल्छ भने र त्यहाँको चाहिँ सबै भौगोलिकता त्यो सबै चाहिँ संरचना मिल्छ भने त्यसको विकल्प सोच्न सकिन्छ। तर मकवानपुर के अरे काठमाडौँको उपत्यका चाहिँ हुँदैन 1 2 3 भनेर भन्नुभएको छ। र यस कुरामा चाहिँ हामीले साँच्चै नै मकवानपुरवासीले चाहिँ होइन, कहीँ पनि हुँदैन, रसुवा पनि हुँदैन, नुवाकोट पनि हुँदैन, रामेछाप पनि हुँदैन। इभन यहाँ जतिको सबै पूर्वाधार तयार भएको र यति सहज तपाईँको 2 घन्टामा चाहिँ केन्द्रीय राजधानी पनि जान सक्ने हाम्रो पहुँच चाहिँ मकवानपुरमै हो भनेर चाहिँ हामीले दबाब दिनुपर्ने।
तर हाम्रो मकवानपुरको लागि त पाएको कुरा खोसिने कुरा भए हुनाले यहाँ प्रत्येक घर घरबाट पब्लिक निक्लिन्छ र यसको सामना गर्न यो चाहिँ यदि निर्णय गरेर राजधानी लान खोजियो भने त्यसको सामना गर्न तयार भएर मात्रै निर्णय गर्नुपर्छ। निर्णय गर्नेले मैले भन्थेँ यही लेखिदिनुहोस्, यो मेरो चाहिँ भोइस जस्ताको जस्तै कोडेर लेखिदिनु। मैले हिजो ताप्लेजुङको मान्छे र चाहिँ डडेलधुराको मान्छेले काठमाडौँ चाहिँ नजिकै भए नि टाढा भए नि स्वीकारेको अवस्था हो र 19वटा जिल्लाले पनि यो हेटौडाको क्षेत्रीय सदरमुकामहरूलाई स्वीकारेर अभ्यास भइसकेको अवस्था हो। र फेरि अर्को कुरा म यहाँ के थप्न चाहेँ भने मुख्यमन्त्री र मन्त्री लगायत माननीय सांसद बाहेक अरू जनता यहाँ आउनु सरकारको विषय अपवादमा पऱ्यो भने मात्रै, नत्र भने स्थानीय निकायबाटै सबै काम कुरा हल हुन्छ। र पब्लिकली अरू जिल्लाका मान्छेहरूलाई पनि यसले राजधानी चाहिँ हेटौडामा राख्दा, प्रदेश राजधानी राख्दा खासै कुनै प्रभाव नपर्ने हुनाले हेटौडालाई राजधानी स्थायित्व गर्नुपर्छ भन्ने हाम्रो।
हेटौडाको राजधानी अहिले जुन खालको अस्थायी राजधानी हामीले प्राप्त भएको छ, यो कसैको मायाले भन्दा पनि, कसैको दयाले दिएको भन्दा पनि, ल्याएको भन्दा पनि, किनभने जिल्लाको यही जिल्ला हुनुपर्छ भन्यो भने अन्य जिल्लाको पनि कुरा होला, 13वटा जिल्लाको कुराहरू होला होइन। त्यसकारण हामीले त महत्त्वलाई हेर्ने हो। राजधानी बनाउनेको निम्ति उपयुक्त छ भनेर जो कन्सेप्ट अन्तर्गत जो प्राप्त गरेको छ हामीले, यसलाई चाहिँ तपाईँको फेरि कहीँ न कहीँ रूपमा चाहिँ त्यसको चाहिँ अब भयो भने हामीले बहस चलाउने कुरा हुन्छ, यहाँको नागरिक अगुवाहरूले, यहाँको राजनीतिक व्यक्तित्वहरूले चलाउने कुरा हुन्छ, छलफल चलाउने कुरा हुन्छ। तर 2/3 पुऱ्याउने निम्ति केन्द्रीय राजधानी केन्द्रमै छ। अब काठमाडौँमा जोडेर, काठमाडौँसँगै जोडेर यसको राजधानी राख्नु उपयुक्त छैन। त्यसभन्दा बाहिरको निम्ति पनि हामीले भौगोलिक दृष्टिले त्यस्तो सामरिक महत्त्व र विशेषता भएको ठाउँहरू पनि अब चाहिँ ठ्याक्कै भत्तै यही हो भनेर कन्भिन्स भइहाल्ने ठाउँ पनि देखिँदैन। हाम्रो स्वार्थ सबैको साझा स्वार्थ हो। साझा स्वार्थ भनेको यहाँ राजधानी हुनुपर्छ। यहाँ राजधानी भनेको यहाँको विशेषताको आधारमा हुने हो। यहाँको सामरिक महत्त्वको हिसाबले आफ्नो व्यक्तिगत लाभको निम्ति पनि मात्रै कुरा होइन, राज्यकै लाभको निम्ति, राष्ट्रकै लाभको निम्ति चाहिँ उपयुक्त, सुरक्षाको दृष्टिकोणले पनि उपयुक्त।
प्रतिनिधित्व गर्ने सम्पूर्ण उपस्थित महानुभावहरू हार्दिक अभिवादन। हेटौडामा प्रदेशको राजधानी किन चाहिन्छ भनेर अब हामीले व्याख्या गरिरहनु परेन। यहाँ यो छ, यो छ, यो छ भनेर अब हाम्रो बिचमा चाहिँ हाम्रा कार्यक्रमहरूमा हामीले व्याख्या गर्नु पर्दैन। अब यो प्रदेशको राजधानी यसलाई स्थायी बनाउने कुरा कसरी बनाउन सकिन्छ? अब हाम्रा समूह दबाब समूह भने पनि, जनसरोकार समूह भने पनि एउटा नाम राखौँ। र मलाई सुरुमै यो जनदबाब समूह भनेर हामीले भन्यौँ नि, आयोजक जनदबाब समूह, यो शब्द नै दबाब भन्ने बित्तिकै यसले अलि नेगेटिभतिर जान्छ जस्तो लाग्छ मलाई। हामीले यो राजधानी त भइ नै सक्यो, अब यो यहाँको अब हामीले गर्नुपर्ने काम भनेको अब के के हो त? सबैभन्दा पहिलो कुरो एउटा ब्रोसर राम्रो छापौँ। त्यो प्रत्येक सांसदको हातमा किन मकवानपुरमा के के कारणले गर्दा हामी मकवानपुरले यो राजधानी बनाउँदैछौँ भनेर सबैको हातमा पर्सि 14-15 गते बैठक बोलाउँदै हुनुहुन्छ, त्यहाँ हालिदिउँ। अर्को कुरो हामीले एकदमै ठुल्ठुलो कुरा गरेर चाहिँ नि अहिले यो राजधानी बनाउने कुरामा अस्ति हामी उद्योग वाणिज्य सङ्घमा पनि यो विषयमा छलफल गरेका थियौँ। पर्सनल्ली व्यक्तिगत रूपमा हामीले कन्भिन्स गर्नै पर्छ सामान्यज्यूहरूलाई, किन हेटौडामा राजधानी बनाउने के कारणले भनेर त्यो उहाँहरूलाई व्यक्तिगत रूपमा पार्टीको हिसाबले मात्रै होइन, यहाँ एमाले एमाले, काङ्ग्रेस काङ्ग्रेस, माओवादी माओवादी होइन। अब हामी हाम्रो मकवानपुरको सरकार, हामी सबै पार्टीहरू मकवानपुरका हामी जति पनि त्यहाँ प्रतिनिधित्व गर्छौँ, हामी सबैको एउटै मत छ, राजधानी यसलाई स्थायी बनाउनुपर्छ। चितवनको पनि त्यही मत छ, सिन्धुली पनि हामीसँग कन्भिन्स छ, ललितपुर पनि अब राजधानी काठमाडौँबाट बाहिर निकाल्नु परेपछि हेटौडा नै ठिक छ भन्ने ठाउँमा बागमती उपत्यका पनि हामी सहमत बनाउन सक्छौँ। केही केही मान्छेहरू होलान्, सांसद पनि हुने, अरू धेरै व्यवसाय गर्नेहरूलाई काठमाडौँमै राजधानी भइदियोस् भन्ने होला। अहिले हामी जतिसुकै कुरा गरे पनि विभिन्न तरिकाबाट सांसदहरू त्यहाँ आउनुभएको छ। कोही पनि व्यवसायी हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही हामी जस्तो राजनीति मात्रै गर्ने मान्छेहरू पनि छौँ। त्यस कारणले हामीले हेटौडालाई सरकारको बढी खर्च हामीले यहाँ गराइदिनुपर्छ। अहिले संरचनाहरू बनाउनेदेखि लिएर बढी चाहिँ नि राज्यको लगानी हामीले जति हामी यहाँ गराउन सक्छौँ त्यति नै चाहिँ नि दबाब त्यहाँबाट सिर्जना हुन्छ। अर्को कुरा त्यहाँ प्रस्तावै पेस गर्न नगर्ने वातावरण बनाउनु पर्यो। अब हामीले एउटा विधि र प्रक्रियाबाट यहाँ केपी ओलीले हुप जारी गरेर पनि केही हुँदैन, प्रचण्डले हुप जारी गरेर पनि केही हुँदैन, शेरबहादुरले हुप जारी गरेर पनि केही हुँदैन, पार्टीहरूले हुप जारी गर्दा पनि गर्दैन। पछि प्रदेशको राजधानी बनाउने सन्दर्भमा उपयुक्त ठाउँ उपत्यकाबाट बाहिर निकालिसकेपछि हेटौडाभन्दा उपयुक्त ठाउँ अर्को छँदै छैन। यो कुरा हामी नेताहरू कन्भिन्स छन्, अझ हामीले धेरै कन्भिन्स गराउनुपर्छ। अब हाम्रो समिति बनाउने यसलाई चाहिँ नि मलाई लाग्छ अघि यहाँ छलफल भयो, तपाईँहरूले पनि भन्नुभयो, यो राजधानीको मात्रै विषय होइन, सडकको विषय छ, सडक साँघुरो सडक छ, पर्ने भयो भने के काम गर्न सक्छ सरकारले, गर्न सक्दैन। त्यस कारण यो पनि सम्भावना छैन। अब प्रदेशको राजधानी हेटौँडै भयो र यसलाई हामीले कसरी चाहिँ नि प्रदेशको राजधानी जस्तो बनाउने, अब यो हामी सबैको चाहिँ दायित्व र जिम्मेवारी हो। त्यतातर्फ लागौँ। अब यो आज समिति बनाउँदै हुनुहुन्छ, समितिले एउटा आफ्नो योजनामा अगाडि बढोस्। त्यसमा पार्टीको प्रमुखको हैसियतले, सांसदको प्रदेशको सदस्यको हैसियतले हाम्रो भूमिका जिम्मेवारी त्यो छँदैछ। त्यसमा तपाईँहरूले कति दबाउन सक्नुहुन्छ, कति त्यसबाट त्यसमा कुदाउन सक्नुहुन्छ, त्यसको लागि म तयार छु भन्दै यो कमिटीको अब शुभकामना दिउँ, निर्माण अथवा सहज ढङ्गले गरोस्। धन्यवाद। काम गर्ने समितिहरू बनाएर।
यसलाई अब अहिले छ नि, मलाई अघिल्लो सबभन्दा तपाईँलाई अलिकति यो पनि भनौँ, सबभन्दा सुरुमा चाहिँ हामीहरूले बारमा भेला गरेका थियौँ। त्यो भेलामा चाहिँ त अध्यक्ष संयोजक बस भनेर मलाई साथीहरूले भने यो संयोजक बोकेर पद मात्रै बोकेर चाहिँ यो हुँदो रहेछ, त्यो हुनाले हामी जम्मै समान हो, संयोजनसम्म म गर्छु भनेर चाहिँ त्यहाँ सुरु गरियो होइन।
संयोजक
संयोजनसम्म मैले गरेको थिएँ होइन, भेला बोलाइदिने गर्ने जम्मै गऱ्यौँ, हामी जम्मै सदस्य नै थियौँ, त्यसो गरियो। अनि त्यसरी आउँदा आउँदै यो पछिल्लो चरण योभन्दा अघिल्लो 10 माघ 14 गतेको भेलामा चाहिँ मैले चाहिँ लगभग यस्तो भयो कि यो बोर्ड बनाउनेदेखि लिएर टाँस्ने र उतार्ने पनि आफै भयो है, कोही पनि नहुने कि कमिटी नभएपछि कोही पनि नहुने छ। त्यति बेला यो कम्ती पनि 9-10 जनाको कमिटी भए बनाइदिनुहोस् भनेर भनेको, त्यहाँ जम्मा भएका अब राजनीतिक पार्टीदेखि लिएर जम्मैले चाहिँ ल संयोजक चाहिँ तै भइस्, त्यो कमिटी चाहिँ अब राजनीतिक पार्टी सङ्घ संस्था सबैसँग सल्लाह गर, त्यही अर्को उसमा चाहिँ भेलामा चाहिँ घोषणा गरौँला भनेर भन्नुभयो। अनि त्यति भनेपछि मैले चाहिँ अनि यहाँ अब सङ्घ संस्था पार्टी सबैसँग सम्पर्क गरेँ। म यहाँसम्म कि मलाई विवेकशीलको साथीले पनि त्यहाँ नाम दिनुभएको छ, हामी आउन नसके पनि त्यहाँ राख्नु भनेर भन्नुभएको छ भने चाहिँ राप्रपा प्रजातान्त्रिक छ, यहाँ नेमकिपाको एउटा सम्पर्क छैन, अरू जम्मै पार्टीसँग सम्पर्क गरिरहेको छ, सबैको प्रतिनिधि यहाँ हुनुहुन्छ होइन। भनेपछि अनि मान्छेको नाम कलेक्सन गर्दै जाँदाखेरि चाहिँ 100जनाभन्दा 100-200जना पुग्ने त्यो सङ्घ संस्था मात्रै कलेक्सन गर्दाखेरि, अनि त्यहाँबाट पनि घटाउँदै घटाउँदै ल्याएर चाहिँ मेरो विचारमा न्यूनतम 50जनासम्मको, अब अहिले त्यति त पुग्दैन यो नाम होइन। अनि यसमा विशेष गरी 5-7जना जो अहिलेका सक्रिय पत्रकारहरू हुनुहुन्छ नि, उहाँहरू 5-7जना पत्रकार, अनि त्यहाँबाट अरू चाहिँ सङ्घ संस्थाका प्रतिनिधि हुने गरी चाहिँ लगभग 30-35जनाको नाम यहाँनिर छ होइन। यो नाम चाहिँ अहिले लगभग 50जनासम्म बनाउन पाउने भनेर हामीहरूले यसलाई गऱ्यौँ भने भोलि हुन्छ नि, किनभने सबै क्षेत्र समेट्ने कुरा हो। हामीहरूले यसमा विवादित निर्णय गरेर चाहिँ कसैलाई चित्त दुखाउने काम पनि हामी गर्दैनौँ, राम्रै काम गर्ने हो। त्यो हुनाले यो भेला होस् र यसलाई प्रतिनिधिमूलक रूपमा चाहिँ काम गर्ने कुरामा भोलि त्यो सेलेक्सन भएर चाहिँ त्यो जो उत्साहित हुनुहुन्छ उहाँहरू आफै चाहिँ अगाडि आइहाल्नुहुन्छ। त्यो त्यत्तिकै नेतृत्व हुने भएको हुँदाखेरि चाहिँ यसलाई अहिले 50 सदस्यसम्म बनाउने भन्ने चाहिँ हामीहरू एउटा निर्णय गर्नुहोस्।